यदि तपाई खुसी चाहनुहुन्छ भने तपाईले आफ्नो जिन्दगीको निर्णय आफ्नो परिस्थिति हेरेर लिने गर्नुहोस्। जो व्यक्तिले दुनियाँलाई हेरेर निर्णय लिने गर्छ त्यो व्यक्ति सधैँ दुखी नै रहन्छ। जसले जे भनोस् आफूलाई शान्त राख्नुहोस्, किनकि सूर्यको किरण जति नै शक्तिशाली भए पनि समुद्रलाई सुकाउन सक्दैन। कुनै समय एउटा चराले गुनासो गर्यो, हे मेरो भगवान, ठुलो दुःखले मैले बस्नको लागि गुड बनाएको थिएँ, तर तपाईले पनि त्यहाँ पानी पारिदिनु भयो र मेरो बस्ने ठाउँ खोजिदिनु भयो। माथिबाट आवाज आयो, तिम्रो गुडमा सर्प पसेको थियो, त्यसैले तिमीलाई मैले यसकारण जगाएँ कि तिमी उठ्न सकस् र आफ्नो ज्यान सुरक्षित राख्न सक। हाम्रो जिन्दगीमा जति नै ठुलो समस्याहरू आए पनि हामीलाई थाहा नै हुँदैन कि ईश्वरले हामीलाई कसरी बचाउनुहुन्छ। यदि तपाईलाई भगवानले समस्यामाथि समस्या लिएर आउनुभएको छ भने, लागिरहेको छ भने तपाई यो कुरा पनि विश्वास गर्नुहोस् कि भगवानले तपाईको समस्यालाई पार पनि लगाइदिनुहुन्छ। मनको पीडाको कुनै पनि अन्त्य छैन, यसकारण अरूलाई गुनासो गर्नाले कुनै पनि लाभ हुँदैन। यसको एकमात्र सरल उपाय छ कि तपाईले आफ्नो मनलाई परमात्मामा नै समर्पित गर्नु। भगवानले साथमा जोडिएर नै जीवनमा सुखको, संयमको र सहनशक्तिको, प्रेमको, नयाँ ऊर्जाको, जीवनको सही विचारको, सन्तुष्टिको आरम्भ सुरु हुन्छ। र हाम्रो मन पीडाबाट कसरी मुक्त हुन्छ भने र पत्ता लगाउन सकिन्छ। यदि भगवानले तपाईलाई धेरै पर्खाइराख्नु भएको छ भने तपाई तयार रहनुहोस्, किनकि भगवानले तपाईलाई त्योभन्दा धेरै दिनेवाला हुनुहुन्छ जति तपाईले माग्नु भएको थियो। जुन प्रकार मानिसले लासलाई काँधा दिनु पुण्य सम्झिन्छ, त्यसै गरी मानिसलाई सहारा दिनु पनि पुण्य हो भने बुझिदिए मानिसको जिन्दगी सजिलो हुन्थ्यो। धेरै नसोच्नुहोस् जिन्दगीको बारेमा। तपाईलाई जिन्दगी दिने मानिसले पहिल्यै नै सोचेका थिए। तपाईको बितेको समय कष्टले भरिएको थियो, तर आउनेवाला समय तपाईको हातमा छ र त्यो समयलाई कस्तो बनाउने हो भन्ने त्यो तपाईको हातमा छ, तपाईको हातमा हुन्छ। मन अन्धो हुन्छ, यसको साथमा तपाईको कुनै पनि ज्ञान हुँदैन। मन केही पनि जान्दैन, न त यसले सही मार्गनिर्देशन नै गर्छ। यसकारण हामीले अन्धो मनको कुरा सुनेर आफ्नो आवश्यक कामहरू टाल्न रोक्नुपर्छ। आफ्नो बुद्धिले काम गर्नुपर्छ, मनले होइन, किनकि अन्धो मनले तपाईलाई सधैँ आफ्नो जरुरी काम गर्नबाट रोक्दछ। जब तपाई बुद्धिको माध्यमबाट काम गर्नुहुन्छ, बिस्तारै बिस्तारै तपाईको मन तपाईको भित्र बन्छ। तर अहिले तपाईको मन तपाईको दुश्मन बनाउनु भएको छ भने यसले तपाईलाई दिनदिनै बर्बाद गरिरहेको हुन्छ। मनबाट सोच्नुहोस्, कामहरूलाई मुखबाट बाहिर ननिकाल्नुहोस्। जुन प्रकारले जरुरी कुनै गुप्त मन्त्रको रक्षा गरिन्छ, त्यसै गरी आफ्नो ठुल्ठुला लक्ष्यहरू पनि लुकाएर काम गर्नुपर्दछ। कामहरू गोप्य राखेर गर्नुहोस्। काम गरिसकेपछि मात्र आफ्नो मुख खोल्नुहोस्, किनकि धेरै मानिसहरू आफ्नो समस्या देखेर दुखी छैनन्, अरूको प्रगति देखेर दुखी छन्। कुनै पनि ठुलो कुराहरू जब कुनै लक्ष्यको हुन्छ, तपाईँले ती कुरालाई केवल ती मानिसहरूसँग मात्र बाँड्नुहोस्, ले आफूभित्र बचाएर राख्न सक्छ। यदि कहिलेकाहीँ तपाईँको आर्थिक स्थिति कमजोर भयो भने, तपाईँको धन चोरी भयो भने र तपाईँको धनको नोक्सान भयो भने यी कुरालाई आफूभित्र नै बचाएर राख्नुहोस्। आफ्नो कमजोरी आर्थिक अवस्था कसैलाई नभन्नुहोस्। सहानुभूतिको लागि आफ्नो आँसुलाई भुइँमा नझार्नुहोस्। याद राख्नुहोस्, मानिसको दुईवटा नजर हुन्छन्, जसले बाहिर सहानुभूति देखाउँदछन् र भित्रै भित्रै रमाउँछन्। यस्तै मानिसहरूले तपाईको साथमा पैसा छैन भन्ने थाहा भयो भने र तपाईको आर्थिक समस्या छ भन्ने थाहा भयो भने तपाईलाई उनीहरूले सही व्यवहारबाट बाहिर निकाल्छ र तपाई आफ्नो समस्या समयभन्दा पहिले नै बर्बाद हुनुहुन्छ। किनकि यो प्रकृतिको नियम हो, हामीले पैसा कमाउनको लागि पनि पैसा देखाउनु पर्दछ। जब आर्थिक स्थिति कमजोर छ भने मुस्कुराइरहनुहोस् र धेरै सशक्त भएको देखाउनुहोस्, किनकि मानिसले त्यति मात्र बुझ्दछन् जति तपाईले देखाउन सक्नुहुन्छ। रुन छोड्नुहोस् र औसत जिन्दगीको स्वीकार गर्न पनि छोड्नुहोस्। अतीतको बारेमा सोच्न छोड्नुहोस् र दुखी पनि हुन बन्द गर्नुहोस्। आज के छैन र भोलि के हुन्छ भन्ने विषयमा पनि सोच्न बन्द गर्नुहोस्। एक कुरा सधैँ याद गर्नुहोस् कि तपाईले कुनै पनि मित्रमाथि विश्वास नगर्नुहोस्। यदि तपाईको आसपास यस्तो केही व्यक्ति छन् जसको जीवनशैली निरन्तर नकारात्मक कार्यमा लिप्त हुन्छ भने उसले आज नभए पनि भोलि नोक्सान हजुरलाई अवश्य पुर्याउँछ। तपाईको जिन्दगीमा केही पनि बदलिँदैन जब तपाई आफै बदलिन कोसिस गर्नुहुन्न। मा नै सत्य बोल्ने र क्रोध गर्ने मानिस ती मानिसभन्दा राम्रो हुन्छन् जो तपाई अगाडि रूप देखाउँछ र तपाईको पछाडि अर्को रूप देखाउँदछन्। अरूको पीडा बुझ्नको लागि तपाईभित्र पनि अर्को मानवता हुन जरुरी हुन्छ। कागले कोइलीको आवाजलाई दबाउन सक्दछ, तर कागले आफ्नो आवाजलाई मधुर बनाउन कहिले पनि सक्दैन। हो, त्यसै गरी निन्दा गर्ने मानिसले सत्यजन मानिसहरूको आवाजलाई दबाउन सक्छ, तर उनीहरू कहिले पनि सज्जन बन्न सक्दैन। यदि एक्लोपन छ भने त्यसलाई वरदान मान्नुहोस्, किनकि भगवानले तपाईलाई सुधार गर्नको लागि थोरै भए पनि अलि बढी समय दिनुभएको छ। एक्लै रहनुको आनन्द लिन सिक्नुहोस्, किनकि कोही पनि मानिस सधैँको लागि तपाईको साथमा रहन सक्दैन। समयको एक नियम छ, जस्तो समय भए पनि त्यो एक दिन गुज्रिएर जान्छ। सफल व्यक्ति खुसी होस् वा नहोस्, तर खुसी रहने व्यक्ति सफल अवश्य पनि बन्छ। कसैको साथमा हुनुमा नै सबभन्दा धेरै मूल्यवान सोचिन्छ। जब त्यो सम्बन्ध जिन्दगीको सबभन्दा ठुलो हासिल हुन्छ। जब खुसी हुनुहुन्छ त्यति बेला भगवानलाई नभुल्नुहोस्। दुखी हुनुहुन्छ त्यति बेला सबै कुरा भगवानको हातमा छोडिदिनुहोस्। त्यो व्यक्तिलाई सधैँको लागि छोड्नुपर्छ जो तपाईको साथमा हुनुमा कुनै मूल्य नै जान्दैनन्। भगवानले भन्नुभएको छ, जब जगतमा प्रत्येक कामहरू मानिसद्वारा सम्भव हुन्छ त्यति बेला मेरो अस्तित्व हुनेछ। बच्चाहरूले के खान्छ के पिउँछ भनेर यसको ध्यान बच्चाले होइन, उनीहरूको माताले राख्ने गर्दछ। हामीले के दिने र नदिने भने स्वयं भगवानले नै जान्नुभएको छ। झुटो र देखावटीको रफ्तार जति धेरै तेज होस्, तर गन्तव्य केवल सत्य नै पुग्दछ। मानिस रङ बदलन्छ, तर मेहनत गर्नेले समय बदलिन्छ। मन एक सुन्दर सेवक र खतरनाक स्वामी हो। मानिसको जीवनमा केवल आफ्नो काममा चल्दछ। तपाईले जस्तो काम गर्नुहुन्छ जीवन त्यस्तै बन्छ। तपाईले जीवनमा नै जे गर्नुभएको छ त्यो अवश्य पनि तपाईको सामु आइपुग्छ। जिन्दगी अनौठो छ, यसले कहिले मानिसलाई जिन्दगी अनौठो छ, यसले कहिले मानिसलाई एकदम हँसाउँछ र कहिले उठ्नै नसक्ने गरी पनि रुवाउँछ। तर यो जिन्दगीको यो भिडमा खुसी हुन सक्छ, त्यसकै अगाडि जिन्दगीले शिर झुकाउँदछ। राम्रो बन्नको लागि कसैको नकल गर्न पनि जरुरी छैन। तपाई आफै यति समझदार बन्नुहोस् कि मानिसले तपाईको नकल गर्न सिक्नु।
सुकुन। जिन्दगी एकपटक मात्रै मिल्दछ भन्नु गलत हो। जिन्दगी त हरेक दिन मिल्छ, तर मृत्यु एकपटक मात्र मिल्दछ। जुन दिन तपाई आफ्नो हाँसोको मालिक आफै बन्नुहुन्छ, तपाईले कोही पनि व्यक्तिले रुवाउन सक्दैन। यदि कसैले तपाईलाई केही माग्दछ भने उसलाई दिने गर्नुहोस्, किनकि तपाईलाई भगवानले दिनेवालामा राख्नुभएको छ, मागेनन् होइन। यदि राख्नुहोस्, राम्रो समय आउनको लागि खराब समयलाई झेल्नुपर्छ। सेवा सबैलाई गर्नुहोस्, तर आश कसैबाट पनि नराख्नुहोस्, किनकि सेवाको वास्तविक मूल्य भगवान आफै दिनुहुन्छ। सधैँ आफ्नो नजर ती चिजमा राख्नु पर्दछ जुन तपाईले पाउन चाहनुहुन्छ। नजर त्यसमा राख्ने होइन जसलाई तपाईले गुमाउनु भएको छ। हामीले यो कुरा बुझ्नुपर्छ कि जलभन्दा ठुलो कुनै पनि दान छैन र माता पिता भन्दा ठुलो कोही पनि देवता छैन। जिन्दगीको सबैभन्दा ठुलो गुरु मन्त्र नै यही हो कि तपाईले आफ्नो राज कसैलाई पनि नबताउनुहोस्। आवश्यकताभन्दा बढी सम्मान र समय दिनुले मानिसहरूले तपाईलाई कमजोर सम्झिन्छ। कहिलेकाहीँ तपाईको पछाडि तपाईको कुरा भइरहेको छ भने नआत्तिनुहोस्, किनकि कुरा त्यसकै हुन्छ जसमा गर्नको लागि केही कुराहरू हुन्छन्। एउटा कुरा हामी सबैले याद गर्नुपर्दछ, सफलता कहिले पनि मागेर मिल्दैनन्। मागेर त केवल भिख मात्र मिल्दछ। सफलता पाउनको लागि तपाईले आफै मेहनत गर्नुपर्दछ। साना साना गल्तीहरूबाट बच्न प्रयास गर्नुहोस्, किनकि मानिस साना साना ढुङ्गामा नै ठोकिने गर्दछ, चट्टाङसँग होइन। आफ्नो गल्ती स्वीकार नगरेर तपाईले कहिले पनि सफल व्यक्ति बन्न सक्नुहुन्न। दिन सुरु गर्नुहोस्, त्यसपछि आउन आफै सुरु गर्दछ, चाहे त्यो इज्जत होस् वा पैसा नै किन नहोस्। अहंकारमा डुबेको मानिसले न त आफ्नो गल्ती नै देख्दछ त अरू मानिसको राम्रो चिज नै देख्दछ। जीवनमा जति धेरै खराब परिस्थिति आउँदछ, तपाई त्यति नै बलियो बन्दै जानुहुन्छ। जति तपाई बलियो बन्दै जानुहुन्छ, जिन्दगी त्यति नै सजिलो बन्दै जान्छ। यही नै जिन्दगीको नियम हो। हामीले अपमानको बदला लडाईँ गरेर होइन, अपमान गरे व्यक्तिभन्दा धेरै सफल बनेर लिउनु पर्दछ। हाम्रो दिमागमा विभिन्न सोचहरू आउँछन्। त्यति बेला हामी खराब कामहरू गर्ने सोच आयो भने त्यसलाई भोलिको लागि छाडिदिनुपर्छ। राम्रो गर्न सोच आयो भने अहिले गर्नुपर्छ। साथसाथै रहेर जसले छल गर्छ त्योभन्दा ठुलो शत्रु कोही पनि हुन सक्दैन। जसले हाम्रो अगाडि हाम्रो खराब विचारहरूलाई भन्न सक्छ, त्योभन्दा राम्रो मित्र कोही पनि हुन सक्दैन। याद गर्नुहोस्, सत्य बोल्ने मानिस कठोर अवश्य हुन्छ, तर विश्वासघाती हुँदैन। त्याग दिनुहोस् खराब समयलाई, किनकि त्यसले तपाईको आउने समयलाई पनि दूषित पार्दछ। जिन्दगी जिउने दुई तरिका छ। एक, जे मन पर्छ त्यसलाई हासिल गर्नुहोस् र दोस्रो, जे हासिल गर्नुभएको छ त्यसलाई मन पराउन सुरु गर्नुहोस्। वस्तुहरूको मूल्य पाउनुभन्दा पहिला हुन्छ र मानिसहरूको मूल्य गुमाएपछि मात्रै हुन्छ। सित्तैमा त केवल आमा बुबाको प्रेम मात्र पाइन्छ। यहाँ धेरै सम्बन्धहरू बचाउनको लागि हामीले केही न केही गुमाउनु पर्दछ। बेइज्जतीको जवाफ यति इज्जतको साथ दिनुहोस् कि सामुन्नेवाला व्यक्ति पनि लाजले शिर झुकाउन बाध्य होस्। तपाईले जबसम्म आफ्नो समय र कठिनाइको जिम्मेवार अर्को व्यक्तिलाई मान्नुहुन्छ, तबसम्म तपाई कहिले पनि आफ्नो समस्या र कठिनाइलाई मेटाउन सक्नुहुन्न।
जति सकिन्छ त्यति धेरै सुन्नु पर्दछ र जति सकिन्छ त्यति कम बोल्नु पर्दछ। कारण होला सायद भगवानले हामीलाई दुई कान र एक मुख दिनुभएको छ। माफ बारम्बार गर्नुहोस् तर विश्वास सिर्फ एक पटक मात्रै गर्नुहोस्। जिन्दगीमा कहिले पनि कसैलाई यति धेरै महत्त्व नदिनुहोस् कि जसले तपाईको अनुहारबाट हाँसो नै लुटेर जाओस्। आफ्नो जीवनको समस्या कसैको साथ पनि साझा नगर्नुहोस्, किनकि 80% मानिसले कुनै पनि फरक पर्दैनन्, तर बाँकी 20% मानिसहरू खुसीले नाच्न थाल्दछन्। सफलता त्यही व्यक्तिले मात्र हासिल गर्छ जो व्यक्ति समय र परिस्थिति देखेर रुँदैन। कुनै पनि चिज अस्थायी हुँदैन। आफूले आफूलाई धेरै तनाव नदिनुहोस्, किनकि स्थिति चाहे जति धेरै खराब होस् यो अवश्य पनि बदलिएर जान्छ। समयको साथसाथै धेरै चिज परिवर्तन हुन्छन्। मानिस पनि, बाटो पनि, महसुस पनि र कहिले कहिले हामी पनि। आज तपाईले जे गर्नुभएको छ त्यति नै भोलि तपाईको साथमा हुन्छ। यो नियतिको नियम हो। बन्नु छ भने कसैको कमी बन्नुहोस्, जरुरत होइन। जरुरत त जो कोहीले पनि पुरा गर्न सक्दछ, तर कमी कसैले पनि पुरा गर्न सक्दैन। यदि तपाईले कसैलाई केही दिन सक्नुहुन्न भने अरूको लागि प्रार्थना गर्नुहोस्। यस्तो उपहार हो जसको लागि धनीहरूले पनि हात फैलाउने गर्दछ। जहाँ तपाईको कारणले मानिसहरू दुखी छन् भने तपाईलाई महसुस भएको छ, त्यहाँबाट टाढा रहनु नै राम्रो हुन्छ। यसले तपाईलाई पहिलोभन्दा अझै बढी उत्कृष्ट बनाउन सक्दछ। तपाईले त्यति नै गर्नुहोस् जति तपाईले भोग्न, किनकि भगवानले कसैलाई पनि छोड्दैन। सबै मानिसहरूले आफ्नो पापको फल अवश्य भोग्नु पर्दछ। यदि तपाई कोही पनि शत्रु छैन भने तपाईलाई त्यहाँ पनि खम्बा जस्तै उभिरहनु भएको थियो। प्रेम निशुल्क भए पनि यस धरतीको सबैभन्दा महँगो सुख हो। जिन्दगीमा यति बुझ्नुपर्छ कि कहिलेकाहीँ घटिया मानिससँग गहिरो सम्बन्ध बन्न जान्छ, जसले तपाईलाई खेलौना जस्तै सोचेको हुन्छन्। वर्षा र धूप मिलेर नै इन्द्रधनुष बन्दछ। त्यसकारण सुन्दर जिन्दगीको लागि सुख र दुःख दुवै जरुरी हुन्छन्। चिन्ता र तनाव मानिस त्यति बेला लिन्छ जब ऊ आफ्नोको लागि कम र अरूको लागि धेरै जिउने गर्छ। तपाईको सङ्घर्षमा ती व्यक्तिहरू उपस्थित हुन्छन् जसले तपाईलाई चाहन्छन्। निखरता त्यही व्यक्तिमा आउँछ जो पहिला सबैभन्दा धेरै बिग्रिएको थियो। यही नै जीवनको सत्य हो। हरेक पलमा सबैलाई खुसी राख्न सकिँदैन। कोही छुटेर जान्छन्, कोही दूरी बढाउन बहाना खोजिरहेका हुन्छन्, कोही स्वार्थको लागि तपाईको सामु आएका हुन्छन् र हजार मानिसहरूमध्ये एक दुईजना मानिस मात्र हुन्छन् जो तपाईको खराब समयमा पनि हात थाम्ने हिम्मत राख्दछन्। कुनै गलत निर्णयले जिन्दगीलाई सही बाटो देखाउँदछ। सम्बन्ध बढाउनुको एउटा मात्र कारण छ, कसैको कमजोरीलाई राम्रो कुरालाई हेर्नुहोस्। आवश्यकताभन्दा माथि उठेर कुनै मानिसको सेवा गर्नु असल व्यक्तिको पहिचान हो। सबै विश्वास भगवानमा राख्नुपर्छ, किनकि जति छिटो खुसी भगवान हुनु त्योभन्दा छिटो खुसी कोही पनि हुँदैन। जुन व्यक्तिको मन शान्त हुन्छ, जो व्यक्ति बोल्ने र काम गर्ने समयमा शान्त रहन्छ, त्यो व्यक्ति हुन्छ जसले सत्यलाई स्वीकार गरेको छ र दुख पीडाबाट मुक्त पाइन्छ। सलाईको काठी अरूलाई जलाउनुभन्दा पहिला आफै जल्दछ। त्यसैगरी हाम्रो क्रोध पनि सलाईको एक काठी जस्तै हुन्छ, जसले अरूलाई बर्बाद गर्नुभन्दा अगाडि काँटी जस्तै आफैले बर्बाद गर्छ। समझदारीको कुरा सिर्फ दुई मानिसले मात्र जान्दछ, एक जसको उमेर धेरै भएको छ र अर्को जसले सानै उमेरमा धेरै खराब समय देखेको। दुनियाँमा जुनुन जस्तो कुनै पनि आगो छैन, मूर्खता जस्तो कुनै पनि जाल छैन, घृणा जस्तो कुनै पनि दरिन्दा छैन र लालच जस्तो कुनै पनि धारा छैन। जुन दिन तपाईले यो दुनियाँमा तपाई जस्तो कोही पनि छैन भनेर जान्नुहुन्छ, त्यसपछि तपाईको जिन्दगी सुरु हुन्छ। मनको धेरै आशालाई अन्त गर्नुहोस्, त्यसपछि मनको शान्ति फेरि त्यही फर्किएर आउँदछ। केही मानिसहरू सधैँ हाँसिरहन्छन् किनकि उनीहरूलाई थाहा छ उनीहरूको पीडा कसैले पनि बुझ्न सक्दैन। धेरै नम्रता चाहिन्छ सम्बन्ध निभाउनको लागि। छल कपटमा त सिर्फ महाभारत मात्र रचिन्छ। धेरै सधैँ ती कामहरू गर्नुपर्छ जुन सही छ, त्यो काम गर्नु हुँदैन जुन सजिलो छ। गरिबीले सिकाएको पाठले मानिसलाई भित्रदेखि बदलिनको लागि बाध्य बनाउँछ। जुन तरिकाले तपाईले कुरा गर्नुहुन्छ त्यही तरिकाले सुन्न पनि सिक्नुहोस्। भगवानले आफ्नो सबैभन्दा नजिकको साथी बनाउनुहोस्, किनकि ईश्वर नै एक यस्तो व्यक्ति हुनुहुन्छ जसले तपाईलाई त्यति बेलासम्म साथ दिनुहुन्छ जति बेला सबै दुनियाँले हाम्रो साथ छोडेको हुन्छ। यस्तो मानिससँग सम्बन्ध बनाउनुहोस् जसले तपाईलाई उत्कृष्ट बन्नमा प्रेरित गर्छ, जसले तपाईको ख्याल राख्छ, जसले तपाईलाई आफ्नो सम्झन्छ र आफ्नो घर जस्तो महसुस गराउँछ, जसले तपाईको सहायता गर्छ, तपाईलाई बुझ्दछ। ती सबैजनाले मृत्युको समयमा तपाईले भनेको कसैले पनि सुन्दैनन्। कर्मको गतिले नै तय गर्छ कि तपाई कहाँ पुग्नुहुन्छ। मानिस आफ्नो चुनौतीबाट भाग्नु हुँदैन। भाग्य र ईश्वरले जस्तो बहाना पनि गर्नुहोस्। जबसम्म तपाईको समय आउँछ त्यति बेलासम्म शान्त रहनु। सबैभन्दा राम्रो साथी तपाईको आत्मा र मन हो। तपाई खाली हात नै आउनुभएको हो र खाली हात नै जानुहुन्छ। त्यसकारण जीवनमा जे पनि तपाई गर्नुहुन्छ त्यसलाई भगवानको हातमा नै छोडिदिनुहोस्। स्वास्थ्य सबैभन्दा ठुलो धन हो, सन्तोष सबैभन्दा ठुलो उपहार हो र वफादारी सबैभन्दा ठुलो सम्बन्ध हो। यदि तपाईले कसैलाई छल गर्नुहुन्छ भने तपाईलाई छल नै मिल्दछ। जसले इमान्दारिताको साथ जिउँदछ उसलाई हरेक पल आनन्द मिल्दछ। मानिसको सबैभन्दा ठुलो मित्र स्वयं उसको आत्मा हो र मन हो, जसले राम्रो कुराहरूमा स्याबासी दिन्छ र खराब कुराहरूमा सजाय दिने गर्छ। यदि कुनै पनि काममा पुरै मन लगाउनु हुन सक्नुहुन्छ, तपाईले अवश्य पनि सफलता हासिल गर्न सक्नुहुन्छ। भाग्यको भरोसामा आफूलाई कमजोर पार्नुभन्दा राम्रो यो हुन्छ कि तपाईले कामको तुफान पैदा गर्नुहोस्। यसबाट तपाईको भाग्यको ढोका आफै खुल्दछ। क्रोधको अवस्थामा भ्रमले जन्म लिन्छ। भ्रमले बुद्धिलाई नष्ट गर्दछ। बुद्धिको नष्ट भयो भने व्यक्तिको पतन सुरु हुन्छ। पानीले मर्यादा तोड्यो भने विनाश हुन्छ, तर यदि बानीले मर्यादा छोड्यो भने सर्वनाश हुन्छ। धोका दिनु एक ऋण जस्तै हो, जो आज होइन भोलि अरूको हातबाट तपाईसँग पनि अवश्य मिल्दछ। यो कलियुग हो, सधैँ तयारीको साथ रहनुपर्छ। र मानिस कति बेला बदलिन्छ त्यो थाहा नै हुँदैन। भगवान भन्नुहुन्छ, यदि मलाई तिमीले अर्को रूपले देख्छौ भने म पनि तिमीलाई अर्को रूपले देख्छु। जुन भावनाले तिमीले मलाई याद गर्दैछौ त्यही भावनाले म तिम्रो सामु आउँदैछु। बदला लिनको लागि नसोच्नुहोस्, आरामले बस्नुहोस्। कसैले तपाईको साथमा नराम्रो गरेको छ भने उसको पनि अन्तमा नराम्रो नै हुन्छ। प्रसन्नताको लागि कुनै बाटो छैन र प्रसन्नता नै एक बाटो हो। यदि तपाई सही दिशामा हुनुहुन्छ भने चिन्ता नगर्नुहोस्, उक्त दिशामा निरन्तर अगाडि बढिरहनुहोस्। यस्तो गर्नाले अवश्य पनि तपाईले आफ्नो लक्ष्यमा सफलता हासिल गर्न सक्नुहुन्छ। यस सारा दुनियाँको सबैभन्दा मूल्यवान चिज भनेको समय हो। यसकारण यसलाई बर्बाद नगर्नुहोस्, नत्र भने यसको अन्तिममा तपाईको जीवनमा पछुतो बाहेक केही पनि बाँकी रहँदैन। जिन्दगीमा आफ्नो तुलना कसैसँग पनि नगर्नुहोस्। र सूर्यको तुलना कसैले गर्दैन, किनकि दुवै नै आआफ्नो समयमा चम्कने गर्दछ। यदि कुनै पनि काम गर्नमा तपाईलाई डर लागेको छ भने याद राख्नुहोस्, तपाईको काम पक्कै पनि बहादुरीले भरिएको छ। पहाडको उचाइले तपाईलाई कहिले पनि अगाडि बढ्नको लागि रोक्दैन, तर तपाईको जुत्तामा परेको ढुङ्गा माटोले तपाईलाई अगाडि बढ्नबाट रोक्छ। आफ्नो हौसलालाई नबताउनुहोस् कि तपाई निराशमा कति हुनुहुन्छ। आफ्नो निराशलाई यो बताउनुहोस् कि तपाईको हौसला कति ठुलो छ। सफल त्यो होइन जो आफ्नो दुश्मनलाई जित्दछ। सफल त त्यो व्यक्ति हो जसले आफ्नो इच्छाहरूलाई पनि जित्दछ। केवल तपाईले यस कारणले नै आफ्नो सपना अनुसार काम गर्न छोडिदिनु भयो कि कसैले तपाईलाई भनेको थियो तपाईले त्यो काम गर्न सक्नुहुन्न। यो तपाईको सपना होइन, यो त तपाईको इच्छा मात्रै हो। जसले तपाईलाई नजिकबाट बुझेको छैन त्यो मानिसले केही भन्यो भनेर मन नदुखाउनुहोस्। अगाडि बढ्नुहोस् र केही गरेर देखाउनुहोस्। जिन्दगीमा राम्रो मान्छेको खोजीमा राम्रो मान्छेको खोजी नगर्नुहोस्, आफै राम्रो बन्ने कोसिस गर्नुहोस्, जो तपाईसँग मिलेर आफ्नो खोजी पुरा गर्न सकोस्। यदि तपाई उड्न सक्नुहुन्न भने दौड्न सक्नुहुन्न भने हिँड्नुहोस्, हिँड्न सक्नुहुन्न भने सिधा उभिनुहोस् र सधैँ अगाडि बढिरहनुहोस्। एकपटक गुरुले आफ्नो शिष्यसँग प्रश्न गर्नुभयो, तिमीहरूले जानेको छौ हामीभित्र दुई ठुल्ठुला युद्ध हुन्छ। यति बेला सबै शिष्यहरू चुप लागे। फेरि गुरुले भन्नुभयो, वास्तवमा सबैभन्दा ठुलो लडाईँ हामीभित्रको दुई ब्वाँसोको हुन्छ। एक कालो ब्वाँसो जसले क्रोध, ईर्ष्या, अहंकार, दुःख, गलानी, लालच, चोरी, झुटको भाषा बोल्छ र दोस्रो सेतो ब्वाँसो जसले आनन्द, प्रेम, विचार, भावना, दया, भावको भाषा बोल्दछ। यस लडाईँको भिडमा हामीले कुनै पनि आफ्नो मनभित्र रहेको शान्तिलाई छोडेर शान्तिको लागि अन्य ठाउँमा खोज्ने कोसिस गर्दैछौँ। गुरुले भन्नुभयो, हामी मध्ये कोही पनि यस लडाईँबाट बच्न सक्दैनन्। यो लडाईँ म भित्र पनि चल्दछ र तिमीहरू भित्र पनि चल्छ। शिष्यले गुरुको कुरा ध्यानसँग सुनेर सोधे, गुरुजी, यस लडाईँमा जित कसको हुन्छ त? गुरुले भन्नुभयो, त्यही ब्वाँसोले जित्छ जसलाई तिमीले खाना दिन्छौ। खाना दिनुको अर्थ हो हाम्रो साथमा शक्ति छ। हामीले जुन ब्वाँसोको कुरामा ध्यान दिन्छौँ त्यो ठुलो र ताकतवान हुन्छ। कारण सधैँ क्रोधभन्दा पहिला दया चुन्नु आवश्यक हुन्छ। लालचभन्दा पहिला उदारता चुन्नु आवश्यक हुन्छ। चिन्ताभन्दा पहिला शान्ति र स्थिरता जोडिएको हुन्छ र जलभन्दा पहिला सद्भावलाई चुन्न आवश्यक हुन्छ, जलनभन्दा पहिला। यस्तो गर्दा गर्दै हाम्रो मन आनन्दित हुन सुरु गर्दछ। जसरी शरीरलाई आराम दिन सक्यो भने ऊ आफै नै ठिक हुन लाग्दछ, त्यसै गरी मनमा पनि जब आराम मिल्छ त्यो यो थियो भगवद्गीताको ज्ञान।